सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। पहिलो चरणपछि कलाङ्गा हाइड्रो लिमिटेडले दोस्रो चरणको प्रारम्भिक सार्वजनिक निष्कासनमा सर्वसाधारणलाई सेयर बिक्री गर्ने भएको छ। सर्वसाधारणका लागि आइपिओ 2083 जेठ 8बाट खुल्नेछ। कम्पनीले सर्वसाधारणलाई प्रति सेयर 100मा 28,70,000 कित्ता सेयर बिक्री गर्दैछ। इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता र अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। सार्वजनिक निष्कासन 2083 जेठ 13 गते बन्द हुनेछ। कम्पनीले म्युचुअल फन्ड योजनाहरूलाई 1,75,000 सेयर बाँडफाँड गरेको छ र 1,05,000 सेयर कम्पनीका कर्मचारीहरूलाई आरक्षित गरेको छ। कुल मिलाएर पहिलो र दोस्रो चरणसहित कम्पनीले सार्वजनिक निष्कासन आइपिओमा रु 100मा 48 लाख सेयर बेच्ने योजना बनाएको छ। त्यसैले सार्वजनिक निष्कासन रकम रु 48 करोड बराबरको हुनेछ। कलाङ्गा हाइड्रो लिमिटेडले यसअघि विदेशमा काम गर्ने नेपाली नागरिकहरूका लागि 3,50,000 युनिटको आइपिओ बन्द गरेको थियो, जुन ओभर सब्सक्राइब गरिएको थियो। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर एनपीबीबी मूल्याङ्कन प्रदान गरेको छ, जसले मध्यम जोखिम जनाउँछ। कम्पनीले बझाङ जिल्लामा 15.33 मेगावाटको कलाङ्गा गाड जलविद्युत परियोजना सञ्चालन गर्दछ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।